सप्तरीको बलान बिहुल गाउँपालिका 5 स्थित रामनगर साना किसान कृषि सहकारी संस्थाले सञ्चालन गरेको डेरीले दुध नकिन्दा किसान आक्रोशित बनेका छन्। सहकारी आबद्ध किसानको दुध नकिन्दा आक्रोशित बनेका उनीहरूले संस्थाले सञ्चालन गरेको डेरीकै अगाडि दुध पोखेर विरोध जनाएका हुन्। सहकारीद्वारा सञ्चालित दुध सङ्कलन तथा प्रशोधन केन्द्रका सञ्चालक रामबाबु यादवले यसअघिका सञ्चालक राजकुमार यादवले सरसामान हस्तान्तरण नगर्दा दुध किन्न नसकिएको बताए।
घरमे फेला फाल होइ छै, कथी करबै ओकरा? 10 लीटर दूध लगतै दुनू टाइम मिलके, कथी करबै दूध? हम ऋण उठा कऽ गाय लेने छी आ से दूध नहि दए रहल छै। कहै छै लेबे नहि करबै, ओकरा विवाद फँसल जायब। कोन विवाद छै तऽ ओकरो ने मैटर छै, विवादके किसानके नहि छै ने मैटर।
स्थानीय किसान महेन्द्र यादवले सहकारीबाट 2 लाख रुपैयाँ उठाएर 3वटा गाई र एउटा भैँसी किनेको बताउँदै दुध बेचेरै ऋण तिर्दै परिवारको दैनिकी गुजारा चलाउँदै आएकोमा दुध सहकारीले किन्न आनाकानी गरेको बताए।
यसपालिको त्यो ठिकाको टाइम पुग्दा यो अध्यक्षले फेरि त्यो किसान समितिलाई नसोधिकन, किसानलाई कसैलाई जानकारी नदिइकन आफ्नै मनमानी ढङ्गले सूचना निकाली सञ्चालक समितिको आफ्नो पौकटको हिसाबले सञ्चालक समितिको मिलोमतोमा चाहिँ त्यो निर्णय पारेर मेरो ठिका भयो, तपाईँ यहाँबाट जानु। अहिलेसम्म तपाईँ हेर्नुहोस्, मेरो चाहिँ 6 महिनाको तलब पनि कसै स्टाफहरूको दिए छैन।
असार 22मा सहकारीको उपसमितिको निर्णय अनुसार डेरी सञ्चालन गर्न रामबाबुसँग सम्झौता भएको हो। त्यसअघि सञ्चालक रहेका राजकुमारले एक वर्षसम्मको हर हिसाब नै नगरी अध्यक्ष रामचन्द्र यादवले मनोमानी ढङ्गले आफन्तलाई नै सञ्चालक बनाएको आरोप लगाए। संस्थाका अध्यक्ष रामचन्द्र यादवले कानून अनुसार विधि प्रक्रिया पूरा गरेर टेन्डरबाट जिम्मेवारी तोकिएको बताए।